प्रेस काउन्सिलद्वारा पत्रकारको सुरक्षाको लागि कोरोना खोपको माग। मेलम्चीमा आज बाढीले तीन तले घर ढलायो। ज्येष्ठ नागरिकलाई असार 22 गतेदेखि कोरोना विरुद्धको भेसियलको दोस्रो डोज खोप। प्रतिकूल मौसमका बावजुद अन्तर्राष्ट्रिय उडान। घरमा वाइफाई नचलेपछि प्रयोगकर्ताहरूद्वारा वर्ल्डलिङ्कको कार्यालय घेराउ। भारतमा थप 48,000 संक्रमित, झन्डै 1200को मृत्यु। जर्ज फ्लोइडको हत्या आरोपी प्रहरीलाई 22.5 वर्ष जेलको सजाय। मुसलधारे वर्षा सँगसँगै बागमती सरसफाई। नयाँ पुस्ताका स्मार्टअप कम्पनीहरूलाई प्रोत्साहित गर्न सगुनले सघाउने। राष्ट्रपतिलाई मुख छाड्ने कम्पिटिसन चलेको छ, प्रधानमन्त्री ओली। झापामा बढ्यो काङ्ग्रेसको चुनावी सरगर्मी। गण्डकी प्रदेशका बिना विभागीय 4 मन्त्रीको मन्त्रालय टुङ्गो लाग्यो। ताजा जनादेशको अर्को विकल्प छैन, गृहमन्त्री पौडेल। नमस्कार, ऐना टाइम्स खबरमा यहाँलाई स्वागत छ। अब समाचार विस्तारमा। सञ्चार क्षेत्रका विज्ञ तथा पत्रकारले स्वास्थ्य जोखिममा राखेर कार्यक्षेत्रमा खटिने पत्रकारहरूको सुरक्षाको लागि कोरोना खोप दिनुपर्ने माग गरेका छन्। प्रेस काउन्सिल नेपालले शुक्रबार आयोजना गरेको कोभिड-19 महामारीमा पत्रकार र सञ्चार माध्यमको अवस्था र आचार संहिता पालना सम्बन्धमा बागमती प्रदेश स्तरीय भर्चुअल कार्यक्रममा उहाँहरूले पत्रकारलाई आर्थिक सहयोग गर्नुपर्ने र काउन्सिलले प्रदान गर्ने राहत बढाउनु पर्ने र अनलाइनलाई लोक कल्याणकारी विज्ञापनका लागि पहल गर्नुपर्नेमा जोड दिएका थिए। पत्रकारको प्रेस पासको व्यवस्था जिल्लाबाटै हुनुपर्ने र पत्रपत्रिका वर्गीकरणको नतिजा समयमै सार्वजनिक गर्नुपर्ने पनि पत्रकारको माग थियो। काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले सातै प्रदेशबाट सुझाव सङ्कलन गरी प्रतिवेदन बनाएर छिट्टै पत्रकारको पक्षमा निर्णय गरिने प्रतिबद्धता व्यक्त गर्दै लेखन वृत्त मार्फत पत्रकारलाई दिँदै आएको सुविधा बढाइने र बिरामी पत्रकारको उपचारार्थ औषधि उपचारमा सहयोग गर्ने जानकारी दिएका थिए। काउन्सिल सदस्य चिरञ्जीवी मास्केले श्रमजीवी पत्रकारलाई महामारीका समयमा रोजगारीबाट निकाल्ने, तलब नदिने जस्ता गतिविधि भएका चिन्ता व्यक्त गर्दै विज्ञापनको भुक्तानी समयमा नहुँदा सञ्चार गृह समस्यामा परेको बताएका छन्। नेपाल पत्रकार महासङ्घ बागमती प्रदेशका अध्यक्ष शिव देवकोटाले काउन्सिलबाट पत्रकारको पेशागत शुद्धता, क्षमतामा वृद्धि एवं पेशागत मर्यादा कायम रहने विश्वास समेत व्यक्त गरेका थिए। सिन्धुपाल्चोकको मेलम्चीमा बाढीले बगाउँदा तीन तल्ले घर ढलेको छ। गैरातीदेखि निरन्तर भएको वर्षासँगै आज बिहान आएको बाढीले मेलम्ची नगरपालिका 11 का गोपाल दुलालको घर ढलेको हो। उक्त घर मेलम्ची खोलामा आएको बाढीले कटान गर्दै लगेको जमिनको छेउमा रहेको थियो। निरन्तरको वर्षासँगै मेलम्ची खोलाको बहाव पनि निकै बढेको छ। यसअघि पनि सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीमा बाढी पहिरोका कारण 5 जनाले ज्यान गुमाइसकेका छन् भने 400 परिवार विस्थापित भएका छन्। सरकारले खाडीमा काम गर्न जाने कामदारका लागि खोपको व्यवस्था गर्न नसके वैदेशिक रोजगार धराशयी हुने जोखिम बढेको छ। खाडीका मुलुकहरूले खोप लगाएका कामदार मात्र लैजाने आदेश जारी गरेपछि नेपाली श्रमिक जान नपाउने भएका हुन्। गत वैशाख 23 गते नेपालबाट कामदार सहितको यात्रुलाई प्रवेश निषेध छ। सातामा युएई नेपाल 4वटा चार्टर उडान भइरहेको छ, जसमा नेपाल र युएईका दुई दुई हवाई कम्पनीहरूले अनुमति पाएका छन्। यी विमानहरूले युएईबाट नेपालमा यात्रु ल्याउन मात्र पाउँछन्, लैजान पाउँदैनन्। वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव सुजित कुमार श्रेष्ठका अनुसार युएईले उडानमा रोक लगाउँदा मात्रै 5000 जना नयाँ र बिदामा घर आएका कामदार रोकिएका छन्। असार 9 गते जारी खोप सम्बन्धी अर्को सूचनाले नेपालीको खाडीमा रोजगार थप अन्यलमा परेको छ। मनसुन वायुको प्रभावले काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा बदली र वर्षा भइरहेको छ। मनसुन वायुका कारण देशका धेरैजसो स्थानमा सामान्यदेखि पूर्ण बदली रहनका साथै धेरै स्थानमा अहिले सामान्यदेखि हल्का वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज बिहानैदेखि निरन्तर वर्षा भइरहेको छ। काठमाडौँको आकाशलाई पूर्ण रूपमा बादलले ढाकेको छ।
प्रतिकूल मौसमका बावजुद पनि मुलुकको एकमात्र त्रिभुवन राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक र अन्तर्राष्ट्रिय उडान सामान्य रूपमा सञ्चालन भइरहेको छ। अन्तर्राष्ट्रियतर्फ कुनै उडान अवरोध नभएको विमानस्थल कार्यालयले जनाएको छ। आन्तरिकतर्फ केही गन्तव्य उडान सामान्य प्रभावित भएको छ। इन्टरनेटको सेवा प्रदायक संस्था वर्ल्डलिङ्क कम्युनिकेसनको इन्टरनेटमा पछिल्ला दिन पटक पटक समस्या देखिने गरेको छ। नेपालमा सबैभन्दा धेरै प्रयोगकर्ता रहेको वर्ल्डलिङ्कको नेटमा समस्या देखिँदा लाखौं सेवाग्राही प्रभावित हुने गरेका छन्। यसै हप्ताको बुधबार दिउँसो वर्ल्डलिङ्कको इन्टरनेट झन्डै 2 घण्टा अवरुद्ध रह्यो। दिउँसो 3:30 बजेदेखि चल्न छाडेको इन्टरनेट साँझ 5 बजेपछि मात्र पूर्ण रूपमा सुचारू भएको थियो। सोही दिन इन्टरनेट नचलेपछि कतिपयलाई आफ्नो घरको राउटरमा मात्र समस्या होला जस्तो लागेको थियो, तर सामाजिक सञ्जालमा धेरैले वर्ल्डलिङ्कमाथि आक्रोश पुगे। बिना पूर्व जानकारी इन्टरनेट अवरुद्ध पारिएको भन्दै त्यस अवधिको क्षतिपूर्ति बेहोर्नुपर्ने भन्दै धेरैले गुनासो पोखेका छन्। कोटेश्वर क्षेत्रका स्थानीयहरू भने वर्ल्डलिङ्कको कार्यालयमा पुगेर विरोध जनाए। केही बालबालिकाहरूको भइरहेको परीक्षा बिचैमा रोकियो भन्दै पुगेका थिए भने कोही काम गर्दा गर्दै इन्टरनेट नचलेको समस्या भएको गुनासो लिएर कार्यालय पुगेका थिए। वर्ल्डलिङ्कको कार्यालयमा प्रयोगकर्ताको भिड लागेपछि प्रहरीहरू आएर विवाद साम्य बनाएको थियो। सेवा रोकिने कुनै पूर्व जानकारी नदिएको भन्दै विरोध भएपछि वर्ल्डलिङ्कको मुख्यालयले त्यसै दिन नेट चल्न थालेपछि मात्र सामाजिक सञ्जाल मार्फत सेवा सुरु भएको जानकारी दिएको थियो। भारतमा कोरोना भाइरसको सङ्क्रमणबाट थप 48,000 बढी सङ्क्रमित भएका छन्। सरकारी अधिकारीहरूले शनिबार बिहान दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 48,698 जना सङ्क्रमित भएका हुन्। सङ्क्रमण मुक्त भएकाहरूको सङ्ख्या भने थप सङ्क्रमितको सङ्ख्याभन्दा बढिरहेको छ। अधिकारीहरूका अनुसार सोही अवधिमा सङ्क्रमण मुक्त भएकाहरूको सङ्ख्या 64,818 रहेको छ। त्यसैगरी पछिल्लो दिनमा भारतमा कोरोना भाइरसका कारण थप 1,183 जनाको मृत्यु भएको छ। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले कोरोना भाइरसको महामारीको अवस्था सुधार आइरहेको जनाएको छ। अमेरिकाको मिनियापोलिस स्थित प्रहरी कार्यालयमा कार्यरत एक प्रहरी अधिकारीलाई 22.5 वर्ष जेल सजाय तोकिएको छ। अफ्रिकी मूलका अमेरिकी नागरिक जर्ज फ्लोयडको हत्या आरोप लागेका अधिकृत डेरेक चौभिनलाई अदालतले 22.5 वर्ष जेल सजाय तोकेको हो। गत वर्ष सन् 2020 मे 25 तारिकका दिन प्रहरी अधिकारीले फ्लोयडलाई आफ्नो घुँडाले घाँटीमा थिचेर हत्या गरेको भिडियो सार्वजनिक भएको थियो। बागमती सफाई अभियानको 424औं हप्तामा पशुपति र शङ्खमूल क्षेत्र सरसफाई गरिएको छ। पशुपति क्षेत्रमा अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका सञ्चालक डाक्टर माला खरेलको नेतृत्वमा 3 अभियानकर्मीले सफाई गरिएको हो। सफाईमा काठमाडौँ महानगरपालिका 9 का सदस्य टेकराज अधिकारी, अभियानकर्मी दुर्गा रावल सहभागी थिए। पशुपति क्षेत्रको बागमती किनारमा सरसफाईका क्रममा नदी सफा देखिए पनि किनारमा फोहोर भेटिएको अभियानकर्मीले जनाएको छ। गैर आवासीय नेपाली सङ्घ तथा सामाजिक सञ्जालमा आधारित ई-कमर्स कम्पनी सगुन बीच आपसी सहकार्य गर्ने बारे एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा एनआरएनएले सामाजिक सञ्जालमा आधारित ई-कमर्स मार्फत नेपाल र नेपाली डायस्पोरालाई विश्व स्तरमा चिनाउन सगुनले निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा गरेको छ। त्यस्तै प्रवासमा रहेका नेपालीहरूद्वारा सुरु गरिएको नयाँ पुस्ता स्टार्टअप कम्पनीलाई प्रोत्साहित गर्न सगुनले सघाउने विश्वास पनि एनआरएनएले व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई लोकतन्त्रवादी भन्नेहरू नै राष्ट्रपतिमाथि जथाभावी टीका टिप्पणी र गाली गलौज गर्ने कार्यमा सक्रिय भएको भन्दै असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री ओलीले गणतन्त्रप्रति वैरभाव राख्ने र समाजलाई अमर्यादित बनाउने तत्त्वहरू राष्ट्रपतिलाई गाली गर्न र चिथोर्ने कार्यमा अग्रसर भइरहेको आरोप लगाएका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रममा बोल्दै ओलीले राष्ट्रपतिलाई गाली गर्ने प्रतिस्पर्धी चल्नु दुर्भाग्यपूर्ण र खेदजनक भएको बताएका छन्। प्रधानमन्त्री ओलीले भने अहिले चिथोर्ने कम्पिटिसन चलेको छ।
नेपाली कांग्रेसको 14औं महाधिवेशनको तिथि नजिकै जाँदा झापामा सो पार्टीको चुनावी सरगर्मी बढेको छ। चुनावी सरगर्मी बढेसँगै जिल्लाका नेताहरूले विभिन्न पदमा आफ्नो उम्मेदवारी दावी गर्न सुरु गरेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बिना विभागीय मन्त्रीलाई मन्त्रालयको जिम्मेवारी दिनेभएका छन्। मन्त्रालयको भागबण्डका क्रममा नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी बीच विवाद बढेपछि गत जेठ 29 गते नियुक्त भएका 4 जना मन्त्रीले हालसम्म पनि जिम्मेवारी पाएका थिएनन्। प्रदेश सरकारका प्रवक्ता एवं मन्त्री कुमार खड्काले बिना विभागीय 4 जना मन्त्रीलाई तत्कालका लागि विभिन्न मन्त्रालयको जिम्मेवारी दिएर अगाडि बढ्न लगाइएको बताएका छन्। उनले संसदमा पेश भएको बजेटमाथि छलफल चलाउन ढिलाइ भएकोले तत्काल बिना विभागीयमा नियुक्त भएका मन्त्रीलाई मन्त्रालयले जिम्मेवारी दिएर अगाडि बढ्न लागेको बताएका छन्। गृह तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ताजा जनादेशको विकल्प नरहेको दावी गरेका छन्। उनले निर्वाचन अगाडि सबै नेपालीलाई खोप उपलब्ध गराउन भन्दै जनता भोट हाल्न जाँदा मास्क खोलेर जान सक्ने वातावरण बनाउने समेत दावी गरेका छन्। गृह जिल्ला रूपन्देहीको बुटवलमा आज कालीगण्डकी 3औं डाइभर्सन बहुउद्देशीय आयोजना कार्यालयको बुटवलमा उद्घाटन गर्दै पौडेलले निर्वाचन नै अबको निकास भएको जिकिर गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत नपाएपछि अन्य दलले वैकल्पिक सरकार बनाउन नसक्दा प्रतिनिधि सभा विघटन गर्नु परेको जिकिर गर्दै मन्त्री पौडेलले लोकतन्त्रको प्राण निर्वाचन भएकोले ताजा जनादेशबाटै मुलुकले निकास पाउने तर्क गरेका छन्। हवस् त ऐना टाइम्स खबर अहिलेलाई यति नै। थप समाचार पढ्न र सुन्नको लागि www.ainaparty.com मा गएर तपाईँले ताजा अपडेटहरू लिन सक्नुहुनेछ। नमस्कार।